Hello, welcome, welcome, welcome to day 20 of 365 days, guys. नमस्कार, गुड मर्निङ सबैजनालाई। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सदाको जसरी आज पनि म उपस्थित भएको छु हजुरको सामुन्ने विथ कफी गाइज है। I'm a coffee lover. हजुरहरूलाई थाहै छ, मेरो दिन हरेक दिन सुरुवात चाहिँ मैले कफीबाट गर्ने गरेको छु है, फ्रम लास्ट मेनी इयर्स है। त्यो कारणले गर्दाखेरि चाहिँ नि कफी खाइसकेपछि त्यही हिसाबले माइन्डहरू चल्छ, फ्रेस होइन्छ होइन, कामहरू काम गर्न जोस जाँगर पनि लाग्छ। त्यसपछि चाहिँ त्यही हिसाबले तपाईँको एक्टिभनेस अलर्ट रहन्छ कि माइन्ड चाहिँ, दिमाग चाहिँ एकदमै चाहिँ सतर्क सतर्क हुन्छ कि दिमाग चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ काम गर्ने जोस जाँगर पनि बढेर आउँछ है। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ कफी खान्छु। हजुरहरूले कसरी दिनको सुरुवात गर्नुहुन्छ त्यो भन्नुहोला है। अनि त्यसपछि चाहिँ नि हिजोको भिडियो कतिजनाले हेर्नुभयो, हेर्नु भएको छैन भने प्लिज गएर हेरिदिनु होला है। Yes guys, we are growing every day है। As I said, we are growing every day. Thank you very much for your love, care and support है। अहिलेसम्म आउँदाखेरि चाहिँ हजुरहरूले जुन माया देखाउनु भएको छ, त्यो मायाले मलाई एकदमै चाहिँ नि उत्साहित बनाएको छ, एकदमै एक्साइटेड बनाएको छ है। सो त्यो कारणले गर्दाखेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। त्यही त गाइज, आजको चाहिँ मोटिभेसन चाहिँ कोट चाहिँ "Every day is a chance to grow" भन्ने छ है। हरेक दिन एउटा चाहिँ मौका, हाम्रो चाहिँ अगाडि बढ्ने मौका हो है। So please don't waste your time, it's an opportunity भनेको छ है। "Don't waste your day, it's an opportunity" भनेको छ। त्यसको मतलब चाहिँ आजको दिन तपाईँ चाहिँ कुशल मङ्गल चाहिँ उठ्नुभयो, सबै कुरा भयो, त्यसको कारणले गर्दाखेरि त्यो भनेको त्यो एउटा चाहिँ गोल्डन सुनौलो अपर्च्युनिटी हो है। संसारमा कतिजना मान्छेहरू हिजो सुतेको कतिजना मान्छेहरू उठ्नु भएन है, उहाँलाई चाहिँ उहाँको चाहिँ दिन सकियो है। तर हाम्रो छ, सबै कुराहरू छ होइन, सकुशल उठ्यो है। यो समयलाई चाहिँ हामीले इन्भेस्ट गर्नु पऱ्यो। यो समयलाई चाहिँ हामीले चाहिँ अपर्च्युनिटीको रूपमा, अवसरको रूपमा चाहिँ सोचेर चेन्ज गर्नु पऱ्यो, चेन्ज गर्नु पऱ्यो गाइस है। "Every day is a chance to grow" भन्दै होइन, सो एभ्री डे, हरेक दिनलाई चाहिँ एउटा चाहिँ म्याक्सिमम् तपाईँले गर्न सकेको गरेर यसरी नै अगाडि बढ्दै जानु होला है। Let's grow together guys है त, let's grow together. हस् त, आज म एउटा मलमा जाँदैछु। त्यो मलमा मैले हजुरहरूलाई चाहिँ अहिलेसम्म लगेर गएको छैन। यहाँ कतारबाट चाहिँ यो सिटीबाट चाहिँ अलिक टाढा छ है। त्यो मलको नाम हो अल्खोर मल है। अल्खोर मल एकदमै टाढा छ। तपाईँको यहाँबाट चाहिँ ट्राभल गरेर एकदमै, अब जस्तै ट्याक्सीमा जानुभयो भने तपाईँको लाग्छ, तपाईँको 45, आधी घन्टा 45 मिनट लाग्छ। तर बसमा जानुभयो भने त अझै अझै डेढ घन्टा 2 घन्टा लाग्छ है। सो त्यति टाढा चाहिँ छ। आज म त्यहाँ जाँदैछु। त्यहाँ गएर चाहिँ हजुरहरूलाई चाहिँ सकेसम्म म्याक्सिमम् कोसिस गर्नेछु कभर गर्नको लागि है त। हस्, बाँकी कुराहरू के हुन्छ, कसो हुन्छ, म हजुरलाई अपडेट गर्ने नै छु। चाहिँ खुसी रहनुहोला, सुखी रहनुहोला है, आफ्नो राम्रो केयर गर्नुहोला है त। So have a good day everybody guys. Thank you very much guys है। Today I'm going Al Khor and I will update you maximum things that I can possibly cover and update you. All right, so guys, yes, let's drink coffee, stay energetic है, stay energetic, stay positive है त guys, and then your day will be turn into positive ultimately. Thank you very much everybody. I will keep you update, yeah. हजुरहरूले देख्न सक्नुहुन्छ बिहान बिहान यो चाहिँ हिजो मेरो कर्टन चाहिँ झरेछ है। झरेर चाहिँ यस्तो भएछ, ल हेर्नुहोस् है, बिजोग पाराले झरेछ। ल हेर्नुहोस्, परेवा चाहिँ एकदम खुसी भएर चाहिँ चारो खाइरहेछन्। Look at that. Alright, सबैजनालाई नमस्कार। सदाको जसरी अहिले पनि म फेरि ड्युटी हिँडेँ है त गाइस। सी you. आज म अल्खोर जाँदैछु, हजुरलाई थाहै छ होइन। अल्खोर गइसकेपछि बाँकी कुराहरू के हुन्छ, कसो हुन्छ, कतिजनाले चाहिँ अल्खोर देख्नु भएको छ कि देख्नु भएको छैन, यसो भन्नु होला। हजुर अल्खोर जानु भएको छ कि जानु भएको छैन, गएको छु, जानुभएको छ भने चाहिँ यहाँ कतारमा भएको साथीहरूले चाहिँ भन्नु होला म अल्खोर गएको छु भनेर है। धेरै टाढा छ, धेरै टाढा छ एकदमै। एउटा चाहिँ गाउँबाट अर्को ठाउँमा गए जस्तो हो, टाढा छ। हजुरहरूलाई म बाटोमा जर्नीहरू देखाउने नै छु है। त्यति बेलासम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला। हस् त, धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्। राइट गाइस, मेट्रो पनि आइसक्यो है। अब म मेट्रोमा चाहिँ जाँदैछु। यहाँबाट चाहिँ अल्सदबाट चाहिँ मुसरेब जान्छु अनि मुसरेब स्टेसनबाट चाहिँ तपाईँको रेड लाइनमा चाहिँ लुसेल जान्छु अनि लुसेलबाट चाहिँ बसमा चाहिँ अल्खोर, लुलु अल्खोर जान्छु है त। बस आइपुगिहालेँ है।
राइट,
Doors closing. Stand clear.
हजुरले देख्न सक्नुहुन्छ एकदमै चाहिँ क्राउड छ गाइज है। ल म चाहिँ फाइनली लुसेल आइपुग्न लागेको छु है। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ लुसेलको बिल्डिङ हो। Look at that, how big, how beautiful it is है। त्यो बिल्डिङहरू चाहिँ लुसेलको बिल्डिङहरू हो है। हेर्नुहोस्, अब चाहिँ नजिकबाट हेर्न सक्नुहुन्छ यो बिल्डिङ चाहिँ यस्तो चाहिँ छ है। दुईवटा सानो दुईवटा ठुलो छ, एकदम ठुलो बिल्डिङ। अब चाहिँ हजुरहरूलाई देखाउँदैछु म चाहिँ लुसेल स्टेडियम है त, जुन वर्ल्ड कपको फाइनल पनि भएको थियो यहाँ सायद होइन। लुसेलको स्टेडियम एकदमै ठुलो छ, एकदम ठुलो स्टेडियम छ। हजुरहरूलाई म देखाउँछु है, आउँदैछ। यो चाहिँ लुसेल भइहाल्यो। हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ लुसेल स्टेडियम है। टोपीको जस्तो चाहिँ ऊ छ, हेर्दाखेरि चाहिँ टोपी जस्तो आकार छ, उल्टो परेको टोपी होइन। सो नाइस है। यो चाहिँ बस स्टेसन। यहाँनिर हजुरले देख्न सक्नुहुन्छ यो इलेक्ट्रिक भेहिकलहरू जति पनि चाहिँ इलेक्ट्रिक बसहरू छ, यो चाहिँ चार्जिङ भइरहेछ है। हेर्नुहोस् यसरी चार्ज हुन्छ। Alright guys, so Al Khor today है, अल्खोर जाँदैछौँ, लुसेलबाट बाहिर आइसक्यौँ है। अलराइट साथीहरू, यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ अल्खोरको स्टेडियम है। अल्खोरको स्टेडियम सो नाइस है त। बाटो देख्न सक्नुहुन्छ कति ठुलो ठुलो छ, चक्रो छ, तर सुनसान छ है। अनि साइड साइडमा तपाईँले जग्गा पनि टन्नै देख्नुभयो होला होइन, टन्नै जग्गाहरू छ। अहिले पनि एकदमै एरिया ठुलो एरिया छ कि त्यतापट्टितिर डेभलप हुँदैछ है, बिस्तारै बिस्तारै डेभलप हुँदैछ। अलराइट साथीहरू, हजुरले यो देख्न सक्नुहुन्छ, यो अल्खोर मल है त। Finally we reach here guys, long journey today है, लङ ट्राभल्स है त। यो अल्खोर मल या लुलु अल्खोर मल भन्छ यसलाई चाहिँ है त। गाइस हजुरले देख्न सक्नुहुन्छ म अल्खोर आइसकेँ है। यो चाहिँ भयो, यो चाहिँ अल्खोर मल है त। Look at that. Let's go guys, long travel today है। यो चाहिँ यस्तो रहेछ, यो गाडी चलाउने यहाँ लाइभ गाडी चलाउँदो रहेछ केटाहरूले हेर्नुहोस् यहाँ। ओहो। राइट गाइस, अहिले भर्खरै हामी चाहिँ खानासाना खाएर चाहिँ अब अल्खोरबाट चाहिँ बाहिर जान खोजेको। हेरौँ कहाँ गइन्छ है। हजुरहरूलाई बिस्तारै अपडेट गर्ने छु, त्यति बेलासम्म हेरेर साथ सहयोग सपोर्ट गर्नु होला। हस्, धन्यवाद। ल हामी चाहिँ यहाँभित्र छिरेका छौँ, एउटा ठाउँ रहेछ यहाँ जुत्ताहरू चप्पलहरू पाउने ठाउँ है। हजुर साथीहरू, हामी चाहिँ अल्खोरबाट चाहिँ अब लुसेलतर्फ लाग्यौँ है। अल्खोरमा काम सकियो सबै कुराहरू, अब चाहिँ हामी लुसेलतर्फ लाग्दैछौँ है त। लुसेल गएपछि लुसेलबाट फेरि चाहिँ तपाईँको हामी मेट्रोमा चाहिँ सिटी सेन्टर जान्छौँ है। त्यसपछि चाहिँ के के हुन्छ बिस्तारै चाहिँ हेर्दै जानुहोस् है त। हस्, टेक केयर गाइस।
अहिले सिटी सेन्टर आएको छु। सिटी सेन्टरको माथिको टप लेभलबाट हेर्दाखेरि चाहिँ यस्तो चाहिँ छ, बच्चाहरू खेल्ने ठाउँ है। यो चाहिँ सिटी सेन्टर मल हो है। सो गाइस, यस हजुरलाई अपडेट गर्ने नै छु है। त्यति बेलासम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला। धन्यवाद। अलराइट, सबैजनालाई देख्न सक्नुहुन्छ, म चाहिँ आज अल्खोरबाट सिटी सेन्टर आएँ। सिटी सेन्टरबाट फेरि अब अहिले चाहिँ घर जान लागेको है। आज पनि बिजी बिजी नै रह्यो दिन चाहिँ है, एकदम बिजी बिजी रह्यो। बाँकी कुराहरू म घर गएर देखाउँछु हजुरहरूलाई है, कस्तो हुन्छ के हुन्छ है त। Alright guys, thank you very much for watching है। Keep watching, keep loving guys है त। यहाँनिर हेर्नु एउटा सुज राख्ने ठाउँ छ, कस्तो राम्रो चाहिँ मजाको बनाएको छ। म तपाईँहरूलाई देखाउन चाहन्छु है। ल हेर्नु, यो हेर्नुभयो कस्तो मजाको सुज राख्ने ठाउँ छ। Look at that man guys है त। हस्। अलराइट गाइज, म चाहिँ सिटी सेन्टरबाट बाहिर निस्किरहेको छु है। हजुरहरूलाई चाहिँ सिटी सेन्टरबाट बाहिर निस्केको चाहिँ जुन एउटा नजर छ, भ्यू छ, म हजुरलाई देखाउन चाहन्छु है। Look at that guys, look at those tall building है। कस्तो लाग्छ हजुरहरूलाई हेर्नु होला। यो चाहिँ यहाँबाट चाहिँ सिटी सेन्टरभित्र जाने। यो चाहिँ तपाईँले के बोक्यो भन्नु होला, यो चाहिँ पानी छ एउटा, अनि यो चाहिँ सुन्तला। सुन्तला चाहिँ मेरो एकजना साथीले दिनुभएको मलाई है। उहाँको नाम चाहिँ सुरेश हो। उहाँले चाहिँ आज दिनुभएको रहेछ अनि मलाई पनि सेयर गर्नुभयो। बाँडेर खाने चाहिँ एउटा उहाँमा चाहिँ जुन एउटा चाहिँ काइन्डनेस छ, एकदम खुसी लाग्यो है। Thank you, thank you so much sir है। यसरी हजुरले चाहिँ आफूले लिएको चिज बाँडेर दिनुभयो माया गरेर है, त्यसको लागि धेरै धेरै धन्यवाद है त। हस् गाइज, सेयर है, share, sharing is caring guys, sharing is caring है त। ल धन्यवाद। अलराइट गाइज, सदाको जसरी आज पनि ड्युटी सकेर रुममा आएर फ्रेस भएर है, अनि फेरि एक्सर्साइज गर्न हिँडेँ है गाइज। एभ्री डे है, एक दिन पनि नछुटाइकन चाहिँ हामीले चाहिँ एक्सर्साइज गर्नु पऱ्यो कि है। एक दिन पनि नछुटाइकन भन्नाले तपाईँले चाहिँ हप्तामा चाहिँ 6 दिन 5 दिन गर्नुभयो भने पुग्छ है। 1-2 दिन चाहिँ रेस्ट पनि गर्नुपर्छ है। त्यही भएर मैले कहिले कहिले चाहिँ तपाईँले देख्नुहुन्छ, म कहिले कहिले चाहिँ काममा यताउता गरेर आएपछि कुनै दिन एउटा त्यस्तो भेट्छु मैले होइन, जहाँ चाहिँ म वर्कआउट नगए पनि मलाई एक्सर्साइज पुग्ने खालको हुन्छ होइन। त्यसरी चाहिँ मिलाएर चाहिँ गर्नु पऱ्यो, सेड्युल चाहिँ आफूले मिलाउनु पऱ्यो है। बट किप गोइङ गाइज है त, किप गोइङ। अलराइट गाइज, हजुरहरूले देख्न सक्नुहुन्छ अहिले म चाहिँ यहाँ अलसाद पार्कमा आएको छु है। मेरो रुमबाट चाहिँ नजिकै छ, हजुरलाई थाहै छ है। म यहाँबाट स्टार्ट गर्छु रनिङ गर्नलाई है। बिस्तारै हजुरहरूलाई चाहिँ देखाउँदै जान्छु है त। हस्, let's begin guys, let's begin.
हेर्नु यहाँ डाङ्ग्रे सुतेर बसिरहन्छ मजासँग है। मैले चाहिँ अलिअलि डिस्टर्ब चाहिँ गरेँ है, त्यसको लागि चाहिँ म माफ माग्न चाहन्छु है। डाङ्ग्रेजी, मलाई माफ गरिदिनु होला है, हजुरलाई मैले डिस्टर्ब गरेकोमा।
हजुरहरूलाई चाहिँ एउटा कुरा सोध्नु मन लाग्यो है। अब जस्तै तपाईँ कुनै यात्रामा निस्किँदै हुनुहुन्छ भने सडनली चाहिँ अचानक रूपमा पानी आयो भने है। अचानक रूपमा पानी आयो भने के गर्नुहुन्छ? किन आयो होला यो पानी, अहिले यति बेलै आउनु परेको, म चाहिँ एउटा इम्पोर्टेन्ट काममा जाँदै थिएँ, यो पानी यो झरी किन पर्यो होला भनेर नाना थरी चाहिँ नि गाली गर्नुहुन्थ्यो होला कसैले, कसैले के गर्नुहुन्थ्यो होला है, कसैले के गर्नुहुन्थ्यो होला। सबैको आफ्नो चाहिँ तरिका त हुन्छ हुन्छ है। तर पनि राम्रो सोलुसन चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि है, राम्रो सोलुसन चाहिँ के रहेछ भन्दाखेरि चाहिँ don't complain अरे के है, find or look for the solution अरे के है। त्यसको मतलब चाहिँ के रहेछ भन्दाखेरि पानी परेपछि त पऱ्यो पऱ्यो सक्यो कि पानी पऱ्यो, अब त्यसको सोलुसन भनेको न त हामीले पानी थाम्न सकिन्छ, नत्र अब त्यो नालाको पानी भए पो अब चाहिँ पानी आएपछि बन्द गर्न मिल्थ्यो। नालाको पानी पनि होइन, माथिबाट आएको पानी, यो त प्रकृतिले चाहिँ नि पारेको पानी है। अब चाहिँ हामीले के चाहिँ गर्न सकिन्छ त भन्दाखेरि चाहिँ सिम्पल कुरा भनेको के हो त, नजिकै कतै एउटा दोकानमा जाने, छाता लिएर हिँडेको छ भने छाता ओढ्ने, छाता लिएर हिँडेको छैन भने छाता किन्ने है। यति सिम्पल कुरा है, यति सिम्पल कुरा बुझियो भने न त हामीले गाली गर्न खर्च गर्नु पर्यो, हाम्रो चाहिँ बोली खर्च गर्नु पर्यो, इनर्जी खर्च हुन्छ नि त गाली गर्दा नि होइन। हामीले एक एक शब्द जुन निकाल्छौँ त्यसबाट चाहिँ इनर्जी खर्च हुन्छ नि त होइन। न त त्यो गर्नु पर्यो, न त अब टेन्सन प्रेसर रिसाउन पर्यो होइन, न त चाहिँ माइन्डलाई पनि सजिलो, सुख शान्ति। अब पानी परेपछि सोलुसन के हो त, छाता किन्ने है। त्यस्तै गरेर लाइफमा पनि धेरै कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि आउँछ कि हामीले काम सुरु गरेपछि बाधा अवरोध होइन, अर्चनहरू, कहिले सोचे जस्तो काम हुँदैन, सधैँ चाहिँ एउटै हुनुपर्छ भन्ने पनि छैन। हिजो तपाईँ चाहिँ त्यो बाटो जाँदाखेरि चाहिँ त्यहाँ ढुङ्गा सुङ्गा केही थिएन, चिटिक्क परेको मिठो बाटो थियो, राम्रो बाटो थियो है। तर आज जाँदाखेरि चाहिँ ढुङ्गा छ होइन, हुन पनि सक्छ, पहिरो आउन सक्छ, बाढी आउन सक्छ होइन। भन्न खोजेको मतलब के हो भने सधैँ तपाईँ हिँडिराखेको बाटो पनि एउटै एकैनास हुँदैन भने तपाईँले चाहिँ जिन्दगीलाई कसरी चाहिँ एकैनास होस् भनेर चाहिँ तपाईँले चाहिँ कामना गर्नुहुन्छ त नि, हुँदैन नि त। त्यही भएर हरेक चाहिँ सिचुएसनलाई चाहिँ बुझेर अगाडि बढ्नुभयो भने र सही समयमा सही समाधान खोजेर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ हामीले चाहिँ धेरै अगाडि बढ्न सकिन्छ। सफलता चाहिँ हाम्रो हात नपरी सुखै छैन है त। ल यो भन्न चाहेँ सबैजनालाई है। भर्खरै म यहाँ वर्कआउट गरेर चाहिँ रेस्ट गरिरहेको थिएँ गाइस है। जाँदैछु अब है, रुममा जाँदैछु। तर रुममा जानुभन्दा अगाडि चाहिँ तपाईँलाई एउटा कुरा देखाउनु मन लाग्यो है। अब के कुरा देखाउँछु भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यसो गेस गर्नु होला। मनमनले गेस गर्नुभयो? ओके, अब हजुरले मनमनले गेस गरिसकेपछि त देखाउनै पऱ्यो होइन। ल हेर्नुहोस् है त, अब के देखाउँदैछु है त मैले। लुक एट that, पिपलको बुटो गाइस, पिपलको बुटो देखाउँदैछु मैले है त। ल ल हेर्नुहोस्, ल हेर्नुहोस् पिपलको बुटो। Wow, look at that fresh leaves guys. यति ठुलो पिपलको बुटो छ हेर्नु त। कतारमा धेरै पिपलको बरको बुटोहरू हुनुको कारण के होला तपाईँले बुझ्न सक्नुभयो? यो यहीँ उम्रेको होइन फेरि, यो हेर्नु त, यो बुटो यहीँ उम्रेको होइन, यो बुटो चाहिँ बाहिरबाट लिएर सारिएको हो। मतलब यसको महत्त्व बुझेर के, महत्त्व किन भन्दा यसले एकदमै बढीभन्दा बढी मात्रामा चाहिँ अक्सिजन प्रदान गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई यसरी संरक्षण गरेर चाहिँ यसरी चाहिँ राखिएको हो है। तर हाम्रो नेपालमा भएको बुट्टाहरू पनि काट्ने, जङ्गलहरू फडानी गर्ने, यो ऊ यस्तो कुराहरू चाहिँ हामीले तपाईँ हामी जस्तो युवाले अथवा जसले पनि बुझेपछि होइन यो त यस्तो गर्न हुँदो रहेछ भनेर बुझेपछि त्यसलाई संरक्षणतिर लागौँ है त। ल यति भन्न चाहेँ। वन जङ्गलको संरक्षण गर्नु भनेको चाहिँ आउँदा पिँढीहरू, आउँदा भावी सन्ततिहरू अथवा भोलिको लागि चाहिँ सोच्नु हो कि अहिलेबाट है त। राइट गाइस, अब धेरै ज्ञान गुणका कुराहरू पनि एकैचोटि गाह्रै होला होइन। अब त्यति धेरै ज्ञानी भएर भने त होइन, देखेको जानेको बुझेको कुराहरू हजुरलाई यसो सेयर गरेको है त। हस्, धन्यवाद। बाँकी के हुन्छ म बिस्तारै चाहिँ सुनाउँछु हजुरलाई। अब म अहिले चाहिँ रुममा जाँदैछु है त, घर जाँदैछु guys. Right, thank you very much guys, keep listening है, किप वाचिङ है त। ल हेर्नुहोस् गाइस, बाउरीको बुटा है, बाउरी।
तुलसी हो कि बाउरी हो? तुलसी होला हौ, बाउरी, बाउरी जस्तो छ। गाइस, यो चाहिँ मेरो डिनर है। यो चाहिँ चिकन ब्रेस्ट हो, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ दाल है, अस्तिको दाल है यो चाहिँ, प्लिज गाइज है त। अनि यो चाहिँ नि चिकन ब्रेस्ट अनि राइस है। That's it guys. Right, धेरै धेरै धन्यवाद हजुरहरूलाई चाहिँ अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा है। आज हजुरहरूले देख्नु नै भयो, बिहान मर्निङमा चाहिँ म चाहिँ अल्खोर गएँ है। अल्खोर गएँ, लुसेल हुँदै अल्खोर गएँ। अल्खोर गइसकेपछि फेरि अल्खोरबाट चाहिँ नि सिटी सेन्टर गएँ है। अनि त्यसपछि सिटी सेन्टरबाट चाहिँ घरमा आएर एक्सर्साइज गरेर, खाना खाएर, अनि अहिले चाहिँ नुहाएर फ्रेस भएर चाहिँ अहिले हजुरहरूसँग चाहिँ आएको छु है। आजको दिन ओभरअल हेर्दाखेरि चाहिँ हजुरलाई कस्तो लाग्यो है, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला है। आज guys, today is 20 day, day 20 of 365 days है त। 365 दिनमा 20औँ दिन गयो है। 20औँ दिन पनि एकदमै सक्सेसफुल्ली गयो भन्न चाहन्छु है। हजुरहरूको साथ सहयोग सपोर्ट मायाको कारणले गर्दाखेरि चाहिँ गाइज है। So yes, so aiming for day 21. मलाई आशा छ हजुरहरूको साथ सहयोग सपोर्टको कारणले गर्दाखेरि चाहिँ डे 20 पनि, डे 21 पनि 20भन्दा अझै बेटर चाहिँ हुन्छ भन्ने मलाई चाहिँ अझै आशा छ। किनभने मेरो लक्ष्य भनेको के हो भने आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निका पर्सि, यसरी चाहिँ बेटर गर्दै जाने, every day, every day, every day, आजभन्दा भोलि, भोलिभन्दा पर्सि है। हजुरहरूले भिडियो हेर्दै गर्दाखेरि चाहिँ पछाडिपट्टि नोटिस गर्नुभयो होला है, पछाडिपट्टि मेरो चाहिँ कर्टन छैन। कर्टन चाहिँ हिजो राति झरेको थियो, त्यही भएर बिहान अनि अघि बिहान बिहान पनि मैले फिक्स गर्ने टाइम पाइनँ होइन। अब अहिले पनि अब बिजी बिजी नै छु, अब हजुरलाई थाहै छ होइन। एक मिनटको पनि मलाई एकदमै महत्त्व छ है। एक मिनट पनि मैले चाहिँ सदुपयोग गर्नु पाएँ भने एक मिनटलाई चाहिँ मल्टिप्लाई गरेर चाहिँ हुन्छ फ्युचरमा भन्ने मेरो चाहिँ विश्वास छ नि त है। त्यो कारणले गर्दाखेरि चाहिँ गाइज, एक मिनट पनि एकदमै महत्त्व दिएर चाहिँ गर्नुहोला। Do not waste your time guys है। टाइम वेस्ट नगर्नु होला, फजुल खर्च नगर्नु होला टाइममा है, प्लिज है। किनभने 24 आवर सबैलाई टाइम एउटै हो। त्यसै 24 आवरमा पनि कतिजनाले कति उन्नति प्रगति गरेका हुन्छन् होइन, कतिजना सुतेर नै बिताइदिरहेका हुन्छन्, टिभी हेरेरै बिताइदिरहेका हुन्छन् होइन। सो it depends. अब जसले राम्रो काम गर्यो त्यसले राम्रो फल पाउने हो, जसले अब सुतेर बितायो, टिभी हेरेर बितायो, अब उसले त्यही हिसाबको फल पाउने हो। त्यही भएर चाहिँ काम गर्दै जानुहोस्, फलको आश नगर्नुहोस्। तर कर्मलोक हो है, कर्म चाहिँ गर्दै जानुहोस्, कर्म गर्न नछोड्नुहोस्। कर्म नै धर्म हो कि अहिलेको चाहिँ है। त्यही भएर चाहिँ कर्म गर्दै जानुहोस्। हजुरको भागमा के आउनुपर्ने हो, कति आउनुपर्ने हो, definitely you will receive it. तपाईँहरूलाई आउँछ एक दिन है त। हस् त, यति भन्दै अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद सबैजनालाई है guys. Keep watching, keep loving, subscribe, like, comment गर्नुहोला है त। यसरी नै अगाडि बढ्नुपर्छ। Let's grow together guys. Thank you very much guys.